कसरी भन्नु रे?
Welcome to my YouTube channel गर्ने क्या। ल, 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 ल।
गर्नु पुलिस।
A few moments later.
1, 2, यो भइरहेछ नि। 1, 2, 3, go. Welcome to my YouTube channel.
उता हेरेर चाहिँ हाँस्न।
कसरी भन्नु रे?
Welcome to my YouTube channel गर्ने क्या। ल, ल, ल।
A few moments later.
1, 2, यो भइरहेछ नि। 1, 2, 3, go. Welcome to my YouTube channel.
उता हेरेर
Control. Control.
चाहिँ हाँस्न।
हाम्रो कोरियाबाट हामीलाई चक्लेट जस्तै उपहार आएको हो होइन। यो चाहिँ हामी पहिलोचोटि ट्राई गर्दैछौँ कोरियन यो फोङ छोङ खिम्ची के हो यो, I don't know, मलाई थाहा छैन। अलिअलि टुटाफुटा कोरियन आउन त आउँछ, तर त्यति साह्रो ट्यालेन्टेड भन्ने चाहिँ म छैन होइन। अब हामी यहाँनिर तिन चारजना छौँ होइन। पहिलोचोटि टेस्ट, पहिलोपटक टेस्ट गर्न गइरहेको छौँ, कस्तो हुन्छ त यो खिम्ची होइन साथी हो।
के भन्छ?
अब सबैको आफ्नो टेस्ट हामी एक एक गरेर टेस्ट गर्दै यसको टेस्ट बताउँछौँ है हामी।
ने तरसा तरसा भनेको झर्रो।
ल खुट्टाहरू पछि
यहाँ हाल्यौँ हामीले। ल अब टेस्ट गर्नुहोस् त तपाईँ पहिलो।
नक्को।
접시에 넣고 입에 대한 후 맛있어요. 좀 써요. 좀 써요. No, 좀 써요. 좀 씨요. 씨어요.
अब हामी हेर्ने चाहिँ टुवापर बस्छौँ।
씨어요 भनेको अलिकति अमिलो अमिलो छ भनेको 좀
के भन्यो भने होइन, यसलाई म
होइन, यो
हम मालूम है तेरे बाप को मत सिखा, चल।
नेपालीमा,
अचार खाँदा त नि
ल ल ल
सिधाबाट आएको
यसलाई म नेपालीमा वर्णन गर्छु।
यो अचार खाँदाखेरि चाहिँ कोरिया पनि बोल्न सकिने रहेछ भन्ने चाहिँ प्रुफ भयो क्या यहाँबाट चाहिँ।
भयो कि यहाँ एउटा सिआइओ।
सिअयो 좀 씨어요.
Okay okay Done.
okay okay.
좀 매워요.
अब हाम्रो राम सरको पाली, तपाईँको पाली,
उता कोरियन उताबाटै बोल्छ, कोरियन उताबाट बोल्छ अनि म नेपाली बोल्छु।
तपाईँको पाली, तपाईँको पाली।
मलाई जापानिज मात्रै आउँछ है।
यहाँ टेस्ट गर्नु न।
टेस्ट गर्नुपर्ने हो।
यो हाम्रो पहिलो टेस्ट हो नि त कोरियन डिस होइन, पहिलो टेस्ट।
यो खासमा चाहिँ के हो यो?
यो यसलाई भन्छ खिम्ची कोरियन भाषामा, कोरियाको अचार,
कोरियन भाषामा कोरियन अचार भनेपछि नेपाली भाषामा त अनि खिम्ची भयो त नि।
कोरियन अचार होइन।
김치.
अलिअलि अमिलो, कलर मात्रै पिरो, यसको कलर छ तर पिरो छैन।
अँ अँ
यसलाई उसिनेर बट्टामा हालेर मसलामा हालेको अचार हो यो।
त्यस्तो भयो, त्यस्तो फिल आयो।
अमिलो चाहिँ अमिलो अलिअलि छ है।
ए ल अब हाम्रो यता सन्देशजीले हामीलाई कोरियाको यो अचारको सन्देश दिन चाहनुहुन्छ। उहाँको जिब्रोले कस्तो कस्तो स्वाद लिन्छ उहाँले अब आफ्नै मुखार बिन्दबाट भन्नुहुन्छ।
यो अनि टमाटर जस्तो छ त हौ। ए सबै खाएछ भने कहाँबाट यो कुन चाहिँ सब पाउनु हौ? यहाँ रहेछ। यहाँ त यसलाई चाहिँ फेजु भन्छ,
배추, 배추,
फेजु भनेको चाहिँ के हो?
फेछु कि फेजु भन्छ।
배추,
यो खाएपछि कोरियन सोरियन सबै आउँछ।
배추.
अरे कहना क्या चाहते हो?
त्यो भनेको
के भनेको?
भन्नु खोजेको
एउटालाई कोरियन बोल्ने बनाइदियो, अर्कोलाई नेपालीबाट बोल्ने हो, अर्को भने लाटै भयो त।
त्यो भनेको चाहिँ हल्का अमिलोपन पनि छ यसमा। हुन त अब यो हाम्रो चाहिँ के भन्छ भने गुन्द्रुकहरू अब होइन सिन्कीहरू हेऱ्यो भने हामी चाहिँ अब एउटा कुहाएर अब त्यसलाई चाहिँ त्यो प्रक्रियालाई चाहिँ अब कुहाउनै भन्छ।
좀 씨어요. 신기
अब
हम मालूम है तेरे बाप को मत सिखा, चल।
कुनै पनि अब सब्जीहरू कुहाएर यताउति बनाउँदा हुन्छ। यो चाहिँ भनेको चाहिँ बन्दाकोपीको चाहिँ डाक्ला साक्ला चाहिँ रहेछ।
अनि यस्तो नेपालमा त प्लास्टिकमा हाल्दैनन्, यहाँ चाहिँ अनि अचार बनाएर चाहिँ अनि प्लास्टिकमा हालेर
अनि होइन, यस्तो नि त अब एडभान्स छ उनीहरू, एडभान्स छन् उनीहरू, अलिकति सफा सुग्घर छौँ हामी। फेरि नराम्रो भन्नु खोजेको हामीलाई, तर हाम्रो प्रक्रिया पनि राम्रै छ होइन, तर जस उनीहरूको चाहिँ अलिकति एडभान्स छ भनौँ न, इन्टरनेसनल
उनीहरूको भनेको यो इन्टरनेसनलै छ भनौँ न यो।
भनेपछि तपाईँलाई त्यस्तो लाग्यो होइन?
मलाई त्यस्तो लाग्यो।
वाउ, कस्तो समग्रमा टेस्ट कस्तो लाग्यो?
अनि अब यो टेस्टै भनेको चाहिँ हल्का अमिलो अनि गुलियो अनि हल्का त यो धुलो यसो हेर्दा चाहिँ धुलो खोर्सानी हाले जस्तो पनि छ होइन,
खुर्सानी एकदम पिरो जस्तो छ है।
तर त्यस्तो नदेखिने आँखामा लाउँदा मात्रै पोल्दो रहेछ, अहिले टेस्ट भइसक्यो।
तर त्यस्तो खालको चाहिँ पिरो चाहिँ छैन। आँखामा त चिनी हाल्दा नै पोल्छ नि, पोल्न त।
होइन। यो अचारलाई उसिनेर मेरो विचारमा पानीमा भक भक उमालो, उमालेर अनि उसिनेको हो क्या यो, उसिनेको, उसिनेर अनि
होइन, तपाईँले भनेको कुरा सही हो, उसिने चाहिँ उसिनेको छ।
ल ठिक छ।
बट्टामा
अब हाम्रो सबैभन्दा सानो सानी नानीले पनि भन्छन् कस्तो छ भनेर, भनिदेऊ कस्तो छ। ल लचक्क हुने गरी मिठो रहेछ।
लडी नै हालिदिन्छ
ल अब मेरो पालि, त्यसपछि कसले गरिदिन्छ मलाई चाहिँ? अनि म चाहिँ
यहाँ थिचेकै छैन।
This is बन्दाकोपी।
बहुत तेज हो रहा है।
बन्दाकोपीलाई चाहिँ टक्क हालेर बोलिएको बोलिएको टाइपको मलाई खासै ठिक लागेन हौ,
ए यता नै राख न त।
मन परेन।